उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। त्यत्रो धरान जनताको पानीको अभाव थियो, त्योहरू पनि पुरा भइसकेको छ लगभग केही पर्सेन्टमा नभए पनि होइन। जस्तै अब नेसनल मिडियाहरूबाट मात्रै अथवा अरू अरूले मात्रै त कभर गर्दैन होइन, टेलिभिजनहरूले भयो अरूहरूले कभर, तर युट्युबको माध्यमबाट चाहिँ एकदमै धेरै सजिलो भएको छ क्या।
हजुर
Every day, day to day हामी त मोस्टली अब खाना खाने टाइममा अथवा स्पेयर एकछिन थोरै समय भए पनि धरानमा ल के हुँदै रहेछ भनेर हतार च्यानल नै खोल्छौँ कि।
हजुर हजुर
र आज चाहिँ अब यो श्रम संस्कृति पार्क धेरै लामो समयदेखि हामीले अनलाइनमा देख्दै आएको, प्रत्यक्ष रूपमा यसरी भिजिट गरेर हेर्नु पाउँदाखेरि एकदमै रमाइलो अनुभव भएको छ।
हजुर। अब यसभन्दा अगाडि भन्नाले कति वर्षपछि तपाईँहरू प्रत्यक्ष रूपमा आउँदै हुनुहुन्छ यहाँनिर?
हामी आउनु त लाइक 2 वर्ष अगाडि पनि आएको हो, तर त्यो समयमा सायद यो कुनै पनि सुरुवात भएको थिएन जस्तो लागेको थियो मलाई।
हजुर हजुर
अनि अहिले चाहिँ यो साल आउँदाखेरि चाहिँ पहिलादेखि नै मिडियाहरूमा हामीले अब हर्क साम्पाङज्यू आउनुभए पछाडि विभिन्न कार्यक्रमहरू अथवा विकासको गतिविधिहरू भइरहेको हामीले प्रत्यक्ष रूपमा अनलाइनमा होइन, फेसबुक मार्फत सोसियल मिडियाहरूमा देख्दै आएका थियौँ।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि एकदमै क्युरियोसिटी भएको थियो मनमा होइन, के कस्तो रहेछ, अब प्रत्यक्ष रूपमा देख्दाखेरि कस्तो होला भन्ने एउटा अनुभूति लिन थियो।
हजुर हजुर।
त्यसैको कारण आज चाहिँ हामी यहाँनिर आएको हो।
जस्तै 2 वर्ष अगाडि तपाईँ आउनुभएको थियो यहाँनिर, 2 वर्ष पछिको परिवर्तन, यो 2 वर्षको अवधिमा कति परिवर्तन भएको रहेछ, के महसुस गर्नुभयो?
हजुर हजुर, अहिले धेरै परिवर्तन, किनभने पहिला त यहाँनिर घुम्ने खासै यस्तो ठाउँहरू त्यति थियो जस्तो मलाई लाग्दैन होइन, खालि भेडेटार जाने अनि अन्य ठाउँ चाहिँ तल के भन्छ नि 20 नम्बर त्यता त एउटा पार्क बनेको छ भनेको सुनेको थियो।
हजुर
त्योभन्दा बाहेक अरू चाहिँ यस्तो धरानमा घुम्ने पर्यटकीय स्थलहरू छ भन्ने मलाई त्यति महसुस भएन। म लामो समय बसेको पहिला चाहिँ।
हजुर
अहिले चाहिँ अब रिसेन्टली जब यो मिडियाहरूमा सुरु भयो नि हर्क साम्पाङ आउनु चाहिँ भएपछि चाहिँ अब उहाँले स्वतन्त्र रूपमा सबैलाई श्रमजीवी को सहयोगहरू लिएर उहाँले विकासका विभिन्न कामहरू गर्दै आउनुभएको थियो।
हजुर हजुर हजुर
यो चाहिँ विभिन्न प्रचारहरू पनि भएर संसारको मानिसहरूले पनि धरानमा जति पनि धरान मेरो हो अथवा यो हाम्रो ठाउँ हो भनेर लाग्छ, त्यो जो कोहीले पनि हेरिरहेको हुन्छ धरानमा चाहिँ के कस्ता गतिविधिहरू भए, विकासका कार्यक्रमहरू के भए, नयाँ कुराहरू के थपिँदैछन् होइन।
हजुर हजुर
त्यही कारणले गर्दा हामीलाई पनि अब चासोको विषय थियो, उहाँले अब केही न केही चाहिँ राम्रो काम गर्नुहुन्छ होला भनेर। अनि यो के गर्दै हुँदो रहेछ भन्ने कुराहरू सुनिरहे पनि अब प्रत्यक्ष रूपमा आज देख्दाखेरि झन् बेग्लै एकदमै राम्रो लाग्यो होइन।
हजुर।
अझै पनि यस्तै योभन्दा राम्रो प्रगतिहरू हुँदै जाओस् भन्ने पनि म शुभकामना गर्न चाहन्छु।
अब तपाईँले त भनिहाल्नुभयो, जसरी मिडियामा हेर्नुहुन्छ त्योभन्दा पनि फरक अथवा कस्तो पाउनुभयो, के छ?
हजुर
तपाईँ अब सरसर्ती त घुमेर हेरिसक्नुभयो पक्कै पनि होइन।
हजुर हजुर
अब हामीले मिडियामा सम्पूर्ण भाग त देखाउन सक्दैनौँ।
हो हो हो
यसभन्दा अगाडि मैले उहाँहरूलाई सोद्धाखेरि मिडियामा एकपल्ट मात्र देखिन्छ, तर प्रत्यक्ष रूपमा आउँदाखेरि चाहिँ चारैतिर हेर्न सकिन्छ भन्नुभयो। एकजना अमेरिकाबाटै आउनुभएको थियो। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर हजुर
अब हामीले मिडियामा एकपल्ट मात्र देखिन्छ, देखाउँछौँ, देखाइरहेको हुन्छ, अहिले त तपाईँ प्रत्यक्ष रूपमा यहाँनिर अब स्थलगत रूपमा आउनुभएको छ, कस्तो महसुस गर्नुभयो हाम्रो मिडियामा र तपाईँले प्रत्यक्ष रूपमा स्थलगत रूपमा टेक्दाखेरिको अवस्था, घुम्दाखेरिको अवस्था बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो मिडियामा चाहिँ अब जस्तै अब चिल्ड्रेन पार्क भनेर कहिले चिल्ड्रेन पार्क मात्रै देखाउँछन् होइन, कहिले चाहिँ श्रम संस्कृति पार्क अथवा रोज गार्डन भनेर त्यही रोज गार्डन मात्रै देखाउने, कहिले चाहिँ आरा धरान भनेर आरा धरान मात्रै देखाउने।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ के लागेको थियो भने यो चाहिँ सायद बेग्ला एकदमै अलग अलग ठाउँमा अलग अलग जग्गामा बनिरहेको थियो होला जस्तो लागेको थियो।
हजुर हजुर हजुर
तर आज आउँदाखेरि चाहिँ मैले के महसुस गरेँ, यो सबै चाहिँ नजिक नजिकै रहेछ क्या। जस्तै अब त्यो रोज गार्डन, आरा धरान, अब चिल्ड्रेन पार्क भनेको चाहिँ नजिक नजिकै रहेछ।
हजुर
त्यही भएर पर्यटकलाई चाहिँ अब चिल्ड्रेन पार्कमा गएर फेरि अर्को ठाउँ टाढा गइराख्नु पर्ने अवस्था आएन, रोज गार्डन पनि त्यही भयो।
हजुर हजुर हजुर।
त्यस पछाडि अर्को आरा धरानको भिजिट गर्नको लागि पनि यहीँ भयो होइन। अझ माथि त एउटा ध्यान गर्ने तपस्या के भन्छ नि, मन तपस्या पनि बन्दै रहेछ।
मौनता क्षेत्र भनिन्छ।
त्यसैले गर्दाखेरि अहिले पर्यटकको लागि चाहिँ धेरै सजिलो, धेरै रमाइलो ठाउँ बन्ने सम्भावना देखेँ।
हजुर हजुर
आशा छ अब हामी 3 वर्ष पछाडि आउँदाखेरि अझै यहाँ त अब धेरै अझै बन्न बाँकी रहेछ होइन, एकदमै झन् धेरै आकर्षणको केन्द्र बन्नेछ जस्तो लागेको छ मलाई चाहिँ।
हजुर। जस्तो देश विदेशबाट सहयोगहरू आइरहेको छ र विशेष गरी यसमा हाम्रो युट्युब च्यानलहरू भनौँ, डिजिटल मिडियाहरूको योगदान चाहिँ दिन्छ भन्छौँ।
हजुर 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 हजुर
तथापि कतिपयहरूले यहीँको मान्छेहरू स्थानीयहरूले चाहिँ युट्युबमा जे जति गरिएछ त्यो भनेअनुसार मात्र हो, विकास भएकै छैन भनेर कतिपयहरूले कटाक्ष गरिरहेको पनि छ।
हजुर
अब हामीलाई पनि युट्युबै भनिन्छ, डलरै भनिन्छ, डलरको पछाडि दौडेर प्रसारण गरिएको वास्तविकता छैन। अथवा भनौँ पानीकै विषयमा हामीले गर्दाखेरि युट्युबमा आए जस्तै फेसबुकमा आएछ पानी कहाँ झरेको छ त, खोइ त पानी भन्ने कुरा पनि भइरहेछ।
हजुर।
अर्थात् मिडियाहरूलाई त्यसरी आक्षेपहरू लागेछ होइन। अब कस्तो सोच्नुहुन्छ तपाईँ अमेरिकामा बस्दाखेरि है, कतिको हेर्नुहुन्छ यहाँको युट्युब च्यानलहरू र यहाँको युट्युब च्यानलहरू प्रसारण गरेको कुरो र यथार्थको कुरो कस्तो पाउनुभयो?
हजुर। यो धेरै धेरै धन्यवाद प्रश्नको लागि। यो तपाईँहरूले जति पनि युट्युब अब तपाईँहरूलाई हुन त अब लान्छना लाग्छ डेफिनेटली पनि होइन, त तपाईँहरूले आफ्नो ठाउँको प्रचार प्रसार गर्नु भनेको त त्यो आफ्नै ठाउँलाई झन् साह्रो अगाडि बढाउनु हो नि त होइन।
हजुर
अरू अब विश्वमा जति पनि रहेका छन् धरानकै मात्रै छैनन्, तर पनि धरानमा अब टाढा टाढाबाट आए पनि यहीँ बसोबास गर्नेहरू विभिन्न दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब धरानमा के विकास भइरहेको छ भन्ने कुरा त्यो चाहिँ अब सबै अब अरू अरू जस्तै अब नेसनल मिडियाहरूबाट मात्रै अथवा अरू अरूले मात्रै त कभर गर्दैन होइन, टेलिभिजनहरूले भयो अरूहरूले कभर, तर युट्युबको माध्यमबाट चाहिँ एकदमै धेरै सजिलो भएको छ क्या।
हजुर हजुर हजुर
Every day day to day हामी त मोस्टली अब खाना खाने टाइममा अथवा स्पेयर एकछिन थोरै समय भए पनि धरानमा ल के हुँदै रहेछ भनेर हतार च्यानल नै खोल्छौँ कि।
हजुर
अनि धेरै च्यानलहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ। यो भनेको यो इन्फर्मेसन अपडेट गर्नु भनेको चाहिँ एकदमै राम्रो काम हो। तपाईँहरूले अब हुन त डलर कमाउनुहुन्छ होला, आफ्नो ठाउँमा छ त्यो, आफ्नो तपाईँको श्रमको हामीले अब रेस्पेक्ट गर्नुपर्छ होइन।
हजुर
कुनै पनि काम गर्दाखेरि एउटा एकतर्फीबाट मात्रै जहिले पनि हुँदैन। अनि तर यसमा चाहिँ मलाई चाहिँ एकदमै पोजिटिभ नै लागेको छ, राम्रै लागेको छ। मान्छेले लान्छ, अब जुनसुकै कुराको पनि दुइटै पाटो हुन्छ, जसले पनि मान्छेलाई सकारात्मक मात्रै सोच्दैन।
हजुर
तर मेरो विचारमा चाहिँ तपाईँहरूले जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ। आफ्नो ठाउँको प्रचार प्रसार गरेर धेरै पर्यटकहरू त्यहीँबाट नै उनीहरूलाई चाहिँ अब यस्तो युट्युबमा यस्तो रहेछ, हामी प्रत्यक्ष रूपमा गएर हेरौँ न होइन, झन् कस्तो होला भनेर त्यो किसिमले पनि मान्छेहरू धेरै भित्रिन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि त्यो भएर तपाईँहरूको कार्यक्रमको चाहिँ म एकदमै प्रशंसा गर्छु। अझै पनि राम्रो गर्दै जानुहोस्, राम्रो कुराहरूलाई चाहिँ प्रसार नै गर्नुपर्छ होइन।
हजुर।
अनि तपाईँहरूलाई पनि बधाई छ, शुभकामना, अझ राम्रो गर्दै जानुहोस्।
अब तपाईँहरू एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ, अब विदेशमा विभिन्न सङ्घ संस्थाहरू छन्, ती विभिन्न सङ्घ संस्थाहरू माध्यमबाट नै यसरी आर्थिक सहयोग आएको कारणले यो अवस्थामा पुगेको हो।
हजुर हजुर
र यसो भनिरहँदाखेरि फेरि हामीलाई फेरि हर्क साम्पाङको जय जयकार गर्यो भन्छन्, तथापि जे जति हामीले युट्युबबाट प्रसारण गऱ्यौँ त्यो देखेर नै उहाँहरूले यहाँनिर सहयोग गर्नुभएको र बनिएको हो र यसमा नेपाल सरकार अथवा स्थानीय सरकारको कुनै पनि खासै लगानी पनि छैन भन्दा फरक नपर्ला।
हजुर हजुर।
अब तपाईँ अमेरिकामा बसेर कुन संस्थाबाट के कति आर्थिक सहयोगहरू गर्नुभएको छ त्यो भन्न मिल्छ?
यो गरिसकेको चाहिँ छैन होइन।
हजुर हजुर हजुर
अब हाम्रो नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका फ्योनाले पनि अब उता विभिन्न कार्यक्रमहरू गरेर केही मात्रामा हामी पैसाहरू थोरै मात्रामा सङ्कलन गरेर उतैमा रहेको दिदीबहिनीहरूलाई पनि विभिन्न साह्रो गाह्रो पर्दाखेरि होइन सहयोगहरू गर्दै आएका छौँ।
हजुर हजुर
नेपालमा पनि अब हाम्रो मातृभूमि हो, जति टाढा भए पनि हामीलाई जहिले पनि यतैको याद सम्झनाहरू आइरहेको छ र हामी सधैँ पनि जति टाढा रहे पनि आफ्नो मातृभूमिको लागि केही गरौँ भन्ने भावना चाहिँ आइरहन्छ होइन।
हजुर
यति गर्दा गर्दा अब मैले अहिले नै यति डिक्लेयर चाहिँ गरौँ कि नगरौँ, तर थोरै मात्रामा केही सहयोग चाहिँ मैले पनि मेरो संस्था मार्फतमा अब यो हाम्रो धरानमा दिदीबहिनीहरूले धेरै मेहनतको साथ कसरत गरेर यस्तो राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। हाम्रो महिलाको संस्था भएकोले गर्दाखेरि दिदीबहिनीहरूलाई केही कारणले उहाँहरूलाई पनि अलिकति मोटिभेसन होस् होइन, उहाँहरूलाई अझ केही काम गर्ने इनर्जी मिलोस् भन्ने हैसियतले चाहिँ थोरै रकम चाहिँ लिएर आएको छु संस्था मार्फत होइन।
हजुर हजुर हजुर
संस्था मार्फत हामीले इन्डिभिजुअली पनि कलेक्ट गरेर अब अहिले नै चाहिँ नभनौँ होला, अब चाँडै नै हामी डिस्ट्रिब्युसनको कार्यक्रम, हस्तान्तरणको कार्यक्रम पनि हुँदैछ होइन।
हजुर ए हजुर हजुर
त्यो त धेरै त होइन, तर एउटा हुन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने हाम्रो एउटा, अनि हाम्रो आफ्नो ठाउँको मातृभूमिप्रतिको माया मात्र हो।
पक्कै पनि पक्कै पनि हजुर
त्यो चाहिँ अब चाँडै नै हामी हस्तान्तरण गर्दैछौँ, त्यस पछाडि नै अब एमाउन्ट चाहिँ डिक्लेयर गर्दा बेटर होला।
हजुर हजुर हजुर। दिदी, अब हामी थोरै प्रसङ्गभन्दा बाहिरको कुरा गरौँ न।
हजुर
अब नजिकै आउँदैछ विश्व आदिवासी दिवस।
हजुर हजुर
विश्व आदिवासी दिवस मनाउने तयारी लगभग नेपालमा पनि त्यस्तै भइरहेछ र विदेशतिर पनि त्यसै भइरहेछ।
हजुर हजुर
सायद नेपालको मात्र होइन, विश्वकै आदिवासीहरूले मनाउने आदिवासी दिवस के छ दिदी तयारी?
हो, अन्तर्राष्ट्रिय। हजुर
तपाईँ यतैतिर हुनुहुन्छ कि विश्व आदिवासी दिवसको बेला अथवा अमेरिकातिर हुनुहुन्छ कि?
हजुर
एउटा आदिवासी महिला अध्यक्ष भएको नाताले मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर। सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा देश विदेशमा रहनुभएका अथवा संसारमा जति पनि कुना कुनामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्तहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आदिवासी दिवसको अवसरमा होइन।
हजुर
अनि यसको लागि चाहिँ अब जहिले पनि हाम्रो अब यो आफ्नो नेपालको कुरा गर्दाखेरि त जति पनि अब संविधान सम्मत आदिवासी जनजातिहरूको अधिकारहरू उल्लेख गरेका छन् त्यो पनि प्राप्ति भएको छैन, विभिन्न कुराहरू छ होइन।
हजुर
त्यसको लागि पनि अब यहाँ विभिन्न तयारीहरू भइरहेको छ मलाई जहाँसम्म थाहा छ। त्यसै गरी हामीले उता अमेरिकामा चाहिँ आदिवासीको वेशभूषाहरू जनाउने, अन्तर्राष्ट्रिय रूपमा पनि हामी आदिवासीको अधिकारलाई चाहिँ कसरी सुसज्जित गर्ने भनेर, अब हामी नेपालको आदिवासी हो, उताको आदिवासी त होइन, यद्यपि हामी नेपालको आइडेन्टिटीलाई लिएर चाहिँ अब त्यहाँ पनि विभिन्न कार्यक्रमहरू गर्ने योजना भएको छ।
पक्कै पनि।
यद्यपि म यसपालि चाहिँ ट्राभलमा छु, तर पनि हाम्रो भर्चुअल रूपमा पनि एकअर्कामा शुभकामना आदान प्रदान गर्ने अथवा आदिवासी दशक चाहिँ किन हाम्रो लागि महत्त्वपूर्ण छ होइन, एकअर्कामा जानकारीहरू आदान प्रदान गर्ने र हामी सबैजना युनाइटेड भएर चाहिँ के गर्न सकिन्छ हाम्रो सम्पूर्णको अधिकारको लागि होइन, हाम्रो पहिचान सुनिश्चित गर्नको लागि भन्ने खालको अन्तर्क्रिया कार्यक्रमहरूमा चाहिँ म भर्चुअल रूपमा के अरे सहभागी हुँदैछु, संस्थाको तर्फबाट आयोजना गर्दैछु होइन। अनि अरू चाहिँ फेरि पनि सम्पूर्ण आदिवासी दशकको अवसरमा यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना भन्न चाहन्छु।
दिदी नि आदिवासीको कुरा गर्दाखेरि पक्कै पनि नेपालमा पनि इन्डिजिनस पिपुलहरू छन्, अमेरिकामा त्यस्तै खालको होला। त्यहाँ रहेका आदिवासीहरू होइन, इन्डिजिनस पिपुलहरूले राज्यबाट के कस्तो सुविधाहरू पाउँछ त्यो तपाईँलाई पक्कै पनि जानकारी होला। त्यस्तो खालको अधिकारहरू नेपालमा पनि पाउनुपर्छ भनेर पक्कै पनि हामीले सेयरिङ गर्नुपर्ने हुन्छ होला, जसको कारणले गर्दाखेरि यहाँका आदिवासीहरू पनि अलिकति अगाडि बढ्नुपर्छ है भन्ने कुरो जानकारी हुन्छ।
हजुर
के जानकारी छ त्यहाँको अमेरिकामा रहेका आदिवासीहरूको हक अधिकार, अग्राधिकारहरू के के हुन्छ?
हजुर। हुन चाहिँ आदिवासीहरूको अधिकारको कुरा गर्दाखेरि संसारमै विभिन्न विभिन्न खालको सिचुएसनहरू छ होइन।
हजुर
अमेरिकामा पनि मैले अहिलेसम्म प्रत्यक्ष रूपमा भेट्ने अवसर चाहिँ पाएको छुइनँ, तर अहिलेसम्मको स्टडीमा जति पनि मैले जानकारी आएको छु, उनीहरूलाई चाहिँ एकदमै छुट्टै ठाउँमा पृथक तरिकाले उनीहरूलाई अब हरेक कुराहरूले राज्यले नै व्यवस्था गरेको छ होइन।
हजुर
उनीहरूको शैक्षिकदेखि लिएर उनीहरूको अब कुनै उनीहरूको संस्कार संस्कृतिहरूलाई कसरी अगाडि बढाउने अथवा उनीहरूको आइडेन्टिटीलाई चाहिँ कसरी जोगाउने भनेर चाहिँ एउटा प्रिजर्भेसन जस्तै गरेको छ। तर अब सबै कुराहरूमा त्यही हो, प्रोस एन्ड कोन्स हुन्छ होइन। अब कतिले चाहिँ अब म आदिवासी पनि भन्न चाहँदैन कतिपय मान्छेहरूले, मलाई अब अरू जस्तै फ्रिडम चाहियो, मलाई किन आदिवासी भनेको चाहिँ अब अलिकति मान्छेहरूको कन्सेप्टहरू भ्रम पनि हुन्छ होइन।
हजुर हजुर
अमेरिकामा पनि मैले त्यस्तै मिक्स किसिमको भनाइहरू देखेको छु होइन।
अँ
तर प्रत्यक्ष रूपमा भेटघाट गरेर उनीहरूको रियल फिलिङ चाहिँ के छ त्यो चाहिँ बुझ्ने अहिलेसम्म मौका पाएको छैन। तर हामी कोसिस चाहिँ गर्दैछौँ, किनभने एकदमै टाढो ठाउँमा उहाँहरूलाई राखेको छ होइन।
ए हजुर
म चाहिँ न्युयोर्कमा बस्छु, तर पनि अब स्टडीहरूबाट उहाँहरूको कस्तो सिचुएसन छ भन्ने आधारमा चाहिँ अब अहिलेको उहाँको लाइफलाई चाहिँ अब राम्रै तरिकाले अगाडि बढाएको छ। तर अब हुन्छ नि बेग्लै तरिकाको उहाँहरूलाई चाहिँ अब प्रिजर्भेसन जस्तै ठाउँमा राखेको छ, अनि उनीहरूलाई चाहिँ सबै कुराहरू गभर्मेन्टलाई प्रदान गर्छ होइन।
हजुर हजुर
त्यस्तो खालको अहिलेसम्मको इन्फर्मेसनमा चाहिँ त्यस्तो छ। तर अझै पनि म पछाडि तपाईँहरूसँग भेट भयो भने त्यहाँको अलिकति बढी स्टडी गरेर उहाँहरूसँग चाहिँ भेटघाट गरेर के अरे एक्ज्याक्ट इन्फर्मेसन चाहिँ प्रदान गर्नेछु।
पक्कै पनि हजुर हजुर हो पक्कै पक्कै पनि पक्कै पनि हजुर।
माफ गर्नु होला अहिलेको लागि। हजुर
हामी अन्तिम अन्तिममा छौँ दिदी। अब फेरि पनि हामी धरानमै फर्किन्छौँ र धरानकै सेरोफेरोमै फर्किन्छौँ, श्रम संस्कृति पार्कमा चाहिँ यति बेला।
हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, देश विदेशमा रहनुभएकाहरूले धरानमा एउटा स्वतन्त्र मेयर आउनुभयो जसको अभियानलाई साथ दिनुभयो र यसरी नै एवं रूपले अगाडि बढिरहेको छ। पछिल्लो समयमा आएर फेरि पनि मेयरहरूसँग काम को विरोध पनि भइरहेको छ, खानेपानी जस्तो कुरालाई महसुल वृद्धि गरियो भनेर 10 दलीयको आन्दोलन पनि जारी भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, मेयर हर्क साम्पाङको राम्रो नराम्रो उहाँको बोली बानी व्यवहार कसरी बुझ्नु भएको छ, अन्तिममा बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद, एकदमै राम्रो क्वेसन गर्नुभयो होइन।
हजुर
धरानमा रहने जति पनि देश विदेशमा जुनसुकै कुना काप्चामा रहे पनि हाम्रो यो भनेको आफ्नो ठाउँ हो। यसलाई सबै मिलेर हामीले अझ विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, सुन्दर शान्त ठाउँ बनाउनुपर्छ भन्ने सबैको मनमा अवश्य पनि छ। र हाम्रो मेयर साहबले जुन किसिमको कदम चाल्नुभयो होइन, सबैलाई श्रमको रूपमा, यसलाई चाहिँ म एकदमै सम्मान गर्छु।
हजुर हजुर
उहाँले एउटा नयाँ आन्दोलन जस्तै, नयाँ क्रान्ति जस्तै गर्नुभएको छ भन्ने मलाई विश्वास छ।
हजुर
उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। त्यत्रो धरान जनताको पानीको अभाव थियो, त्योहरू पनि पुरा भइसकेको छ लगभग केही पर्सेन्टमा नभए पनि होइन। अहिले यस्तो पर्यटनको यो श्रम संस्कृति पार्कहरू बनेको छ, यसले पनि धेरै विकासको लागि पर्यटकलाई आकर्षित गरेको छ, उहाँलाई पनि सब दुनियाँले हाई गरेको छ। र अन्तिममा एउटा सुझाव चाहिँ अब धेरै मान्छेहरूले कमेन्ट गरेको, उहाँले चाहिँ अब हरेक इन्डिभिजुअललाई पनि अब फोकस, त्यो इन्डिभिजुअलले के भनेको कुरा पनि हरेक कुरालाई अब लाइफमा दिने गर्नुहुन्छ। मेरो पर्सनल व्यक्ति रूपमा भन्दाखेरि चाहिँ अब यो पर्सनको कुरा भन्दा पनि अब त्यत्रो ठुलो ठाउँको ठुलो, उहाँ त एकदम ठुलो मान्छे हो नि त होइन, त्यो कुराहरूलाई मात्रै आफ्नो मिसन भिजनलाई मात्रै लिएर फोकस गरेर अगाडि बढ्नु भएदेखि चाहिँ अझ धेरै मान्छेहरू पनि उहाँको साथ र समर्थनमा हुनुहुन्छ।
हजुर हजुर
उहाँ त्यति कुरा चाहिँ मेरो विचारमा सायद केही सुधार गर्नुपर्छ होला भन्ने मेरो व्यक्तिगत सुझाव हो। त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ दिदी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यात्रा यहाँहरूको घुमघाम सुखमय रहोस्।
Thank you so much है, तपाईँलाई धेरै धन्यवाद।